अहिले चाहिँ नेपाली काङ्ग्रेस र एमालेको दुईजनाको बिचमा सरकार, दुईजना मिलेर सरकार बनाउने भन्ने छ। अब यो भइदियो भने हामी लगानीकर्तादेखि अर्थात् देशलाई पनि, अहिले देशले खोजेको पनि यही नै हो, किनभने स्टेबल सरकार खोजेको छ। दुईटा ठुला, अब धेरैजना जोडेर हुनुभन्दा दुईटा ठुल्ठुला पार्टीहरू भइदियो भने कम्तीमा पनि अवश्य पनि उनीहरूले एउटा पोलिसी बनाउँथे, पोलिसी अनुसार चाहिँ अगाडि बढ्थ्यो देश र अर्थतन्त्रले पनि अगाडि जान्थ्यो भन्ने हाम्रो बुझाइ हो, ठम्याइ हो। स्थायित्व सरकार आउने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ र पोलिसी पनि उहाँहरूले त्यसरी नै बनाउनुहुन्छ। जसले बनाएको पोलिसी कम्तीमा पनि अझै 3.5 वर्षसम्म चाहिँ अब चुनाव 84 मिसन 84 भनिन्छ, 84सम्म 3 वर्ष 3.5 वर्षसम्म एउटा सरकार स्टेबल सरकार भइदियो भने अवश्य पनि अर्थतन्त्र चाहिँ अलिकति सुधार, यो कोभिडले थला परेको अर्थतन्त्रलाई चाहिँ अलिकति सुधार उन्मुख हुन्थ्यो भन्ने नै हाम्रो भनाइ हो। घर जग्गा त्यस्तै छ, तपाईँ ब्याङ्किङ अवस्था त्यस्तै छ, बिजनेस कुनै पनि छैन, कोभिडले तपाईँको सबै थला परेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँको अब निजी क्षेत्र उद्योगहरू, कल कारखानाहरू राम्रोसँग चलाउन सकेका छैन, ब्याज तिर्न सकिरहेको अवस्थाहरू छैनन् अहिलेको अवस्थामा, सिचुएसनमा। त्यसले गर्दाखेरि स्टेबल सरकार, यो अब नयाँ सरकार आयो भने अवश्य पनि सरकारले चाहिँ अब यी अहिले ऋण रूपका उद्योगलाईहरू कसरी सञ्चालन गर्ने, व्यवसायीहरूलाई कसरी विश्वासमा लिने, अनि ब्याङ्क वित्तीय संस्थाहरूलाई कसरी विश्वासमा लिने अनि लिएर कसरी काम गर्ने भन्ने हुन्थ्यो।
देशकै ठुलो दल नेपाली कङ्ग्रेस र एमाले भएर चाहिँ एउटा सत्ता समीकरण गरेर जाने र चाहिँ ससाना दललाई पनि समेटेर कतिपय कुराहरू चाहिँ संविधानमा पनि संशोधन गरेर यो अर्थतन्त्रलाई चाहिँ सबल बाटोमा लाने भन्ने कुरा आइरहेछ। हामी निजी क्षेत्र यस सम्बन्धी चाहिँ यता आशामा छौँ र चाहिँ अहिले जुन बन्ने गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनु पर्दछ। जहिले पनि राजनीतिक खिचातानी भन्दा पनि आर्थिक स्थायित्वको बाटोमा लगिनुपर्छ र जुन किसिमको कमिटमेन्ट आछ उहाँहरूले पनि मुलुकको अर्थतन्त्रको विषयमा निकै ज्ञात छ। अब चाहिँ जहिले पनि यो मुलुकलाई चाहिँ सुस्त गतिमा दोहोऱ्याएर हुँदैन। हामी छिमेकी मुलुकको हेऱ्यो भनेदेखि धेरै फड्को मारिसकेका छ। सार्क रिजनमा पनि हामी निकै बलियो थियौँ विगतमा, सबभन्दा कमजोर हामी भयौँ भन्दाखेरि यसको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो। र चाहिँ म एउटा के थप राख्न चाहन्छु भनेदेखि यो राजनीतिक स्थिरता नभए तापनि सम्पूर्ण दलहरूले एउटा आफ्नो डेमोक्रेटिक प्र्याक्टिस हैन र चाहिँ सत्तामा जाने आफ्नो धारणा भए तापनि, फरक धारणा भए तापनि राजनीतिक एजेन्डामा बसेका सम्पूर्ण नेताजीहरूले आर्थिक स्थायित्वको लागि आर्थिक नीतिमा एउटै धारणा बनाउनु पर्छ भन्ने कुरा निजी क्षेत्रको तर्फबाट म राख्न चाहन्छु। विस्तृत रूपमा चाहिँ अझ पनि हामी अध्ययन गर्छौँ हैन कि के कुरा छ भनेदेखि अहिले जुन किसिमको एउटा चाहिँ सरकारी सञ्चालन प्रक्रियामा धेरै खर्चिलो भयो भन्ने कुरा छ, यसलाई खर्चको लागत घटाउने, पालिकै घटाउने हैन, त्यसपछि चाहिँ यो सभासदहरूको सङ्ख्या पनि घटाउने, जुन एउटा चाहिँ समानुपातिकका आएका मान्य सभासदज्यूहरूलाई अप्पर हाउसमा लग्ने विभिन्न किसिमको कुराहरू आइरहेछ। यथार्थपरक त अब हेर्नै पर्छ। यो गर्दाखेरि केही डुइङ बिजनेस कस्ट चाहिँ घट्छ मुलुकको लागि हैन। साथसाथै एउटा अहिले जुन किसिमको हाम्रो राजनीतिक स्थायित्व बनेन त्यसले गर्दाखेरि अलिकति मुलुकको अर्थतन्त्र ढलमलिन गयो हैन, अथवा चाहिँ सुस्त गतिमा चलिरह्यो भन्दाखेरि यो राजनीतिक स्थायित्वको लागि यो दुई पार्टीले अन्य पार्टीहरूलाई पनि समेट्नुपर्छ हैन। ठुला साना भन्ने कुरा होइन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
देशमा स्थिरता भयो भने मात्रै, पोलिटिकल स्थिरता भयो भने मात्रै अर्थतन्त्रको पनि विकास हुने हो हैन। र यो गत केही वर्षदेखि चाहिँ एकदमै अर्थतन्त्र धराशयी रहेको कुरा हामी सबैलाई जानकारी नै छ हैन। उद्योगहरू 30, 40, 50%मा चलिरहेको, अब राजस्व अस्ति भर्खर उठाउने भनेर जुन कुरा गरेको थियो पहिलाभन्दा I think 2% बढ्ता, हिजो भर्खर वीरगञ्जको न्युज हेर्दाखेरि चाहिँ राजस्व घटिरहेको पहिलाभन्दा त्यो पनि देखेँ। त्यसकारण अर्थतन्त्र चाहिँ को अवस्था चाहिँ एकदमै ओह्रालो लाग्दो अवस्थामा अब चाहिँ समीक्षा गर्नुपर्ने बेला राजनीतिक दलहरूले चाहिँ ढिलो नै गर्यो भन्छु म हैन। र अहिले फेरि 4 महिनापछि चाहिँ नयाँ सरकार बन्न लाग्छ, दुईटा ठुल्ठुला दलहरू बसेर चाहिँ अब सरकार चलाउने, अर्थतन्त्रको विकास गर्ने भन्ने कुराहरू पनि आइरहेछ। र अर्को कुरा चाहिँ संविधान चाहिँ हामीले रिभ्यू गर्नुपर्ने भन्ने कुरा पनि आएको छ त्यसमा। त्यो चाहिँ मलाई लाग्छ राम्रो पक्ष हो, किनभने संविधानमा रिभ्यू गर्नुपर्ने चाहिँ अब समय आइसकेको छ होइन। र हामीले हेर्दाखेरि पनि अर्थतन्त्र चाहिँ अलिकति ओह्रालो लाग्ने अवस्था थुप्रै होला, तर एउटा चाहिँ अहिलेको जुन प्रशासनिक खर्च पनि हो होइन। र मैले उहाँहरू दुईटा दलहरू मिलेर चाहिँ संविधानको जुन एउटा रिभ्यू गरेर चेन्जेस ल्याउने कुराहरूमा चाहिँ समानुपातिका कुराहरू होइन हटाउने कुरा, यस्तै गरेर म त भन्छु प्रदेशलाई पनि राख्नुपर्ने जरुरत जस्तो लाग्दैन होइन। त्यसले गर्दा प्रशासनिक खर्चहरू बढिरहेको छ। हामीले चाहिँ एउटा स्यालेरीको लागि पनि ऋण लिएर स्यालेरी दिइरहेको अवस्था छ होइन। र संविधानलाई रिभ्यू गर्दाखेरि चाहिँ मलाई लाग्छ ठुला दलहरू त छँदैछ होइन, उहाँहरूको सोच राम्रो छ, तर अरू दलहरूलाई पनि सँगै लिएर जान पायो भन्दा अझ राम्रो हुन्छ भन्ने चाहिँ, किनभने यो त देशको संविधान बनिरहेको हो नि त। र अब दुईटा ठुल्ठुला दलहरूले एउटा चाहिँ सरकार बनाएपछि सर्वप्रथम उहाँहरूको चाहिँ यो अहिले बिग्रिएको अर्थतन्त्रलाई कसरी जोगाउने भन्ने हो होइन। अहिले चाहिँ हरेक उद्यमीहरू व्यवसायहरू चाहिँ एकदम उदास भएको अवस्था होइन, सुसाइड भइरहेको, सुसाइड गर्ने अवस्था, युवाहरू बाहिरिरहेको अवस्था होइन, देशको जुन एउटा अर्थतन्त्र खुम्चिरहेको अवस्था, डिमान्ड र सप्लाई कहाँ कहाँ नमिलिरहेको अवस्थाहरू चाहिँ एकदमै अहिलेको अवस्था चाहिँ एकदम नाजुक अवस्था छ होइन। त्यस कारणले ठुला दलहरूले लिएपछि चाहिँ अब यो स्थिर हुनुपर्छ भन्छु कि यो सरकार चाहिँ 4 महिना 3 महिना होइन फेरि गऱ्यो, फेरि अर्को सरकार बन्यो भने चाहिँ अवश्य नै अर्थतन्त्र त मलाई लाग्छ एकदमै खत्तमै भएर जाने हुन्छ। त्यसकारण अब एउटा आशा के पलाएको छ भने दुईटा ठुला दलहरूले चाहिँ सरकार बनाएर चाहिँ अर्थतन्त्रको चाहिँ एकदमै एउटा नयाँ सोच लिएर आएर होइन, तर सबै निजी क्षेत्रलाई सँगै राख्नुपर्छ, छाता सङ्गठनहरूलाई निजी क्षेत्रको सुझावहरू लिएर र निजी क्षेत्रले भनेका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ जुन कुराहरूलाई चाहिँ सँगै सँगै लिएर अगाडि बढ्यो भने चाहिँ आउने दिनहरूमा चाहिँ उद्योग व्यवसायमा चाहिँ सुधार आउने, उत्पादनहरू बढ्ने होइन। र हामी पहिला हेर्दाखेरि हेर्नुहोस् न, भर्खर देशमा प्रजातन्त्र आउँदाखेरि कहाँबाट कहाँ अर्थतन्त्र पुगेको थियो, उत्पादन बढेको थियो, म्यानुफ्याक्चरिङ 13-14 परेको अहिले 3% आएको छ। अब पर्यटनको कुरा गर्दा पर्यटन हाम्रो एउटा मुख्य एउटा चाहिँ हाम्रो देशको लागि चाहिँ एउटा आय आर्जनको ठुलो एउटा चाहिँ सेक्टर हो, तर त्यसमा पनि केही हुन सकेको छैन। ठुल्ठुला दुईवटा एयरपोर्टहरू बनेको छ, तर खै त प्लेन ल्यान्ड गरेको। यस्ता कुराहरूलाई चाहिँ सोच्नुपर्ने, कृषिका विकासका कुराहरू कसरी हामीले कृषिलाई चाहिँ आधुनिकीकरण गरेर व्यवसायीकरण गर्न सकिन्छ भन्ने यस्ता कुराहरू चाहिँ यो नयाँ सरकारले एउटा स्थिर भएर व्यवसायसँग मिलेर कार्य गर्यो भने चाहिँ केही हुन्छ भन्ने चाहिँ हामी आशावादी त सधैँ नै छौँ होइन, व्यवसाय र उद्योगीहरू। तर यो एउटा नयाँ परिवर्तन जस्तो लाग्यो कि मलाई चाहिँ दुईटा ठुला दलहरू आएकोले गर्दाखेरि र धेरै होइन धेरै समयपछि ठुला दलहरू आयो र हामीले चाहिँ व्यवसायीहरूले चाहिँ गएर दुइटै सबै हुन त सबैलाई भेटेको छौँ र खास गरी हामीले ठुला दलहरूलाई पनि यो विगतका केही दिन अगाडि पनि हामीले भेटेर कुरा गरिरहेको छौँ, अर्थतन्त्रलाई तपाईँहरूले प्राथमिकता दिनुपर्छ भनेर। त्यस कारणले चाहिँ दुईटा ठुलो दलहरूले चाहिँ मिलेर सरकार बनाउँदाखेरि यो कुराहरूलाई उहाँहरूले प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी नै छौँ। र संविधान संशोधनको कुराहरूमा पनि निजी क्षेत्रको त त्यत्तिकै भूमिका हुनुपर्छ होइन, हामीले दिएका कुराहरू र त्यो संविधानमा अझ आर्थिक अवस्था देशको अर्थतन्त्रलाई बढाउने कस्तो हुन्छ भन्ने कुरा पनि त्यसमा समावेश छ। तर पनि अझ हामीले चाहिँ त्यसलाई रिभ्यू गरेर अगाडि बढ्न सक्यो भने खर्च कम गर्ने, विकास खर्चलाई बढ्ता गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ होला। यो भर्खरै आएको बजेट चाहिँ त्यति उत्साहजनक छैन भनेर त मैले त ठाउँ ठाउँमा पनि बोलेको छु होइन। यसले चाहिँ अर्थतन्त्रलाई जुन खुम्चिरहेको अर्थतन्त्रलाई त्यति उकास्न सक्छ जस्तो लाग्दैन होइन। त्यसले गर्दाखेरि अब आर्थिक जुन यो बजेटमा आएका कुराहरूलाई पनि त दुईटा ठुला दलहरू आएपछि त उहाँहरूले जुन व्यवसायलाई अप्ठ्यारो परेका कुराहरू छ त्यसलाई चाहिँ अर्कै किसिमबाट पनि त अगाडि बढाउन सक्छ होइन, अध्यादेशबाट गर्न सक्ने या चाहिँ उहाँहरूले नीतिगत क्याबिनेटबाट पास गरेर चाहिँ पछि कानुनमा ल्याए पनि हुन्छ। तर व्यवसायलाई चलायमान बनाउनु, उद्योगलाई चलायमान बनाउनको लागि चाहिँ यसमा पनि रिभ्यू गर्न चाहिँ अवश्य नै सकिन्छ जस्तो लाग्छ। अब निजी क्षेत्रलाई नै एकदमै त्यसै त अब अहिले अप्ठ्यारो परेको निजी क्षेत्रलाई अझ अप्ठ्यारो यो दलहरूले पार्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। किनभने चाहिँ अब भनेको चाहिँ हामीले उहाँहरूसँग चाहिँ समय समयमा कुराहरू राख्दाखेरि पनि अर्थतन्त्रलाई नै प्रायोरिटी दिने भन्ने उहाँहरूको कुरा र अहिलेको सरकार बन्न खोजेको चाहिँ एउटा दल, ठुला दलहरू मिलेको चाहिँ जुन एउटा अहिले देखिरहेको अवस्था छ नि अर्थतन्त्रको, त्यो अर्थतन्त्रको अवस्थालाई सुधार गर्नको लागि भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। र हामीसँग चाहिँ समय समयमा उहाँहरूसँग चाहिँ यस्ता भेटघाटहरू हुँदाखेरि पनि हामीले भनेका कुराहरूलाई होइन, यसलाई प्रायोरिटी दिने भन्ने कुराहरू राख्नु भएको छ। र यदि दुईटा ठुलो शक्ति मिलेर, दुईटा मिलेर त निजी क्षेत्रलाई अझ खुम्चाउँछ भने त सबै व्यवसाय र उद्योग बन्दै हुन्छ र त्यो हुने बित्तिकै देशै चल्दैन।